नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्सेमा मंगलबार पनि गिरावटको क्रमले निरन्तरता पायो। कारोबार रकम पनि खुम्चियो। गभर्नर नियुक्ति प्रकरण मुख्य कारण। नेपाल राष्ट्र बैंकको गभर्नर छनौट समितिका सदस्य विजयनाथ भट्टराईले दिए राजीनामा। छनौट प्रक्रियामा जटिलता थपियो, राजनीतिक दबाव परेको अनुमान। नेपाली बजारमा सुनको मूल्यले बनायो नयाँ रेकर्ड। एकै दिन 6,900 रुपियाँले बढेपछि मूल्य 2 लाख नजिक। अन्तर्राष्ट्रिय बजार मुख्य कारण। र शिक्षक महासंघको आन्दोलनका सबै माग पूरा गर्दा राज्यलाई 2 खर्बको आर्थिक भार थपिने। शिक्षक महासंघको अडान र मन्त्रीको राजीनामाले वार्ता प्रक्रिया थप जटिल।
शेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। लगातार तेस्रो दिन पनि नेपाल स्टक एक्सचेन्ज नेप्सेमा गिरावट देखिएको छ। गभर्नर नियुक्ति प्रक्रिया ढिलो हुँदा लगानीकर्तामा अन्योलता छाएको छ। टेक्निकल रूपमा पनि बजार स्थिर नै रहेको विश्लेषण गरिएको छ। एक रिपोर्ट।
नेपाल स्टक एक्सचेन्ज नेप्सेमा मंगलबार पनि गिरावटको क्रमले निरन्तरता पाएको छ। पछिल्लो 3 दिनमा नेप्से परिसूचक 34 अङ्कले झरेर 2688.32 बिन्दुमा पुगेको छ। मंगलबार मात्र परिसूचक 9.96 अङ्कले घटेको हो। सूचकसँगै कारोबार रकम पनि खुम्चिएको छ। सोमबार 8 अर्ब 77 करोडको सेयर कारोबार भएकोमा मंगलबार 8 अर्ब 32 करोड 12 लाख 82 हजार रुपियाँको मात्र कारोबार भएको छ। लामो समयदेखि नेप्से साइडवेज अवस्थामा छ। बजारले न त उल्लेखनीय वृद्धि गरेको छ न त ठूलो गिरावट नै। आम लगानीकर्ताहरू वेट एन्ड वाचको मनोवृत्तिमा रहेको बजार विश्लेषकहरूको अनुमान छ। बजारमा नयाँ गति आउन नसक्नुको पछाडि विभिन्न कारणहरू छन्, जसमध्ये पछिल्लो समय नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति प्रकरणलाई मुख्य रूपमा जोडेर हेरिएको छ। सरकारले हालसम्म केन्द्रीय बैंकको गभर्नर नियुक्त गर्न सकेको छैन। गभर्नरको नियुक्ति अनिश्चितताले बजारमा नीतिगत स्थिरतामाथि प्रश्न उठेको छ। सेयर बजारका लगानीकर्ताहरूको ध्यान पनि यो प्रकरणतिर मोडिएको छ। गभर्नर नियुक्तिपछि मौद्रिक नीति र ब्याजदरमा हुने सम्भावित परिवर्तनले बजारलाई प्रभाव पार्ने अपेक्षा गरिएको छ। यो अनिश्चितताले लगानीकर्ताहरूलाई सतर्क बनाएको छ, जसले गर्दा बजारमा कारोबारको गति सुस्त भएको छ। मंगलबार 13 उपसमूहमध्ये 3 उपसमूहको परिसूचकमा वृद्धि भएको छ भने 10 उपसमूहको परिसूचक घटेको छ। अन्य उपसमूहको परिसूचक 2.21% सबैभन्दा धेरै बढेको छ। त्यस्तै उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1% भन्दा माथि उक्लिएको छ। यता लगानी उपसमूहको परिसूचक 1.87% सबैभन्दा धेरै घटेको छ। यस दिन दुई कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको सेयर सकारात्मक सर्किटमा पुगेको हो। त्यस्तै कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 10%ले घटेर सबैभन्दा धेरै ओह्रालो लाग्नेमा परेको छ। कारोबार रकमका आधारमा डाङ्दी ग्रुप पावर शीर्ष स्थानमा रहेको छ। यस कम्पनीको 44 करोड 60 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। लगातारको गिरावट र सुस्त कारोबारले लगानीकर्ताहरूमा चिन्ता बढाएको छ। बजार विश्लेषकहरूले गभर्नर नियुक्ति र त्यसपछिको मौद्रिक नीतिले बजारको दिशा निर्धारण गर्ने बताएका छन्। यदि सरकारले चाँडै गभर्नर नियुक्ति गरी नीतिगत स्पष्टता प्रदान गर्न सक्यो भने बजारमा सकारात्मक प्रभाव पर्न सक्ने अपेक्षा छ। यदि अनिश्चितता लम्बिएमा बजार थप सुस्त हुने जोखिम छ। लगानीकर्ताहरूलाई बजारको अवस्था बुझेर दीर्घकालीन रणनीति बनाउन सुझाव दिइएको छ। बजारको यो सुस्त अवस्थालाई अवसरको रूपमा उपयोग गर्न सकिने सम्भावनालाई पनि नकार्न सकिँदैन। नेप्सेको दैनिक चार्ट हेर्दा बजारले सपोर्टको ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर बन्द गरेको देखिन्छ। यो ब्रेकडाउनपछि बजार हाल 2688 को लेभलमा आएर साइडवेज जस्तो देखिएको छ। चार्टमा देखिएको ट्रेन्ड लाइन ब्रेकडाउनले बजारमा बिक्रीको चाप बढेको संकेत गर्छ, तर बजार तत्कालै थप ठूलो गिरावटमा नजाने सम्भावना पनि छ, किनकि यो लेभलमा आएर साइडवेज गति देखिएको छ, जसले बजारमा खरिद र बिक्री बीच सन्तुलनको अवस्थालाई संकेत गर्छ। चार्टमा मिडल बोलिङ्गर ब्यान्ड हाल 2716 को आसपासमा छ। यो लेभलसम्म बजारलाई पर्खिन सकिन्छ जस्तो देखिन्छ, किनकि मिडल ब्यान्डले बजारको औसत दिशालाई प्रतिनिधित्व गर्छ र यो क्षेत्रमा बजारले रिकभरीको प्रयास गर्न सक्छ। यदि बजारले मिडल ब्यान्डलाई तोड्न सकेन भने पुनः तलतिरको दबाव बढ्न सक्छ। चार्टमा आरएसआई 14.69 मा छ, जुन ओभरसोल्ड क्षेत्रमा छ। यसले बजारमा अधिक बिक्री भएको संकेत गर्छ। नजिकै रिकभरीको सम्भावना पनि देखाउँछ। आरएसआईले माथिल्लो दिशामा गति नलिएसम्म बजारमा पूर्ण रूपमा बुलिस संकेत देखिँदैन। आजको कारोबारमा पनि ठूला ब्रोकरबाट निरन्तर सेयर खरिद भइरहेको देखिन्छ। आजको बजारमा 10 ठूला ब्रोकरको अवस्था हेर्दा 7वटा ठूला ब्रोकरले सेलको तुलनामा बाई बढी गरेको देखिन्छ। आज 58 नम्बरको ब्रोकरले करिब 58 करोडको सेयर बाई गर्दा करिब 88 करोडको सेयर बेचेको देखिन्छ। त्यस्तै 45 नम्बरको ब्रोकरले 43 करोड 41 लाखको सेयर खरिद गर्दा 33 करोड 74 लाखको सेयर बेचेको छ। त्यस्तै 42ले 35 करोड 82 लाखको सेयर खरिद गर्दा 33 करोडको सेयर बेचेको छ। त्यस्तै 34ले 28 करोड 82 लाखको बाई र 32 करोडको सेल गरेको छ। त्यस्तै 49 नम्बरको ब्रोकरले 20 करोड बाई र 29 करोडको सेल गरेको छ।
नेपाल राष्ट्र बैंकको गभर्नर छनौट समितिका सदस्य विजयनाथ भट्टराईले राजीनामा दिएका छन्। उनको राजीनामाको कारण भने खुलिसकेको छैन। अर्थमन्त्री विष्णुप्रसाद पौडेलको संयोजकत्वमा 11 चैत्र 2081 मा गठित समितिमा प्राध्यापक डाक्टर विश्वनाथ पौडेल पनि सदस्य छन्। समितिको बैठक अझै बसेको छैन। नेपाल राष्ट्र बैंक ऐन 2059 अनुसार समितिले आर्थिक, बैंकिङ, वित्तीय र कानुन क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्ति डेपुटी गभर्नर मध्येबाट 3 जनाको नाम सिफारिस गर्छ, जसमध्येबाट मन्त्री परिषदले एकजनालाई गभर्नरमा नियुक्त गर्छ। गभर्नरका लागि स्नातकोत्तर उपाधि, उच्च नैतिक चरित्र र विशिष्ट तहको कार्य अनुभव आवश्यक छ। राजनीतिक दलका सदस्य वा पदाधिकारी भने अयोग्य हुन्छन्। यद्यपि पछिल्ला नियुक्तिहरूमा सत्तारूढ दलको प्रभाव देखिएको छ। भट्टराईको राजीनामाले छनौट प्रक्रियामा जटिलता थपिदिएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
शेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड कायम गर्दै 1,97,900 रुपियाँ पुगेको छ। मंगलबार सुनको मूल्य तोलामा 6,900 रुपियाँले बढेपछि मूल्य करिब 2 लाख नजिक पुगेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज चाँदीको मूल्य पनि प्रति तोला 10 रुपियाँले बढेर 1,970 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य अकासिएसँगै नेपाली बजारमा पनि त्यसको प्रभाव देखिएको छ। व्यवसायीहरूका अनुसार बजारमा सुनको माग र मूल्यमा अझै उतार चढाव आउन सक्ने अनुमान गरिएको छ। शिक्षक महासंघको आन्दोलनका कारण सरकारलाई 2 खर्बभन्दा बढी आर्थिक व्यवहार थपिने अर्थ मन्त्रालयले निष्कर्ष निकालेको छ। आंशिक माग पूरा गर्दा पनि 1 देखि 1.5 खर्बको भार पर्ने अनुमान छ। शिक्षा मन्त्री विद्या भट्टराईले प्रस्ताव गरेको 7 बुँदे सहमति, जसले 10 अर्बको थप भार ल्याउने थियो, शिक्षक महासंघले अस्वीकार गर्यो। महासंघले मन्त्रीसँग वार्ता नगर्ने अडान लिएको र मन्त्री परिषदले सहमति पारित गर्नु अघि आन्दोलन स्थगन गर्नुको शर्त राखेपछि भट्टराईले राजीनामा दिएको बताइन्छ। सरकारले अस्थायी शिक्षकलाई सामाजिक सुरक्षा, सञ्चित बिदा, निजामती अस्पतालमा उपचार, बाल विकास शिक्षकलाई न्यूनतम पारिश्रमिक र ग्रेड समायोजन जस्ता माग पूरा गर्ने तयारी गरेको थियो। यी मागले 6 देखि 7 अर्बको थप भार ल्याउने अर्थ मन्त्रालयको विश्लेषण छ। शिक्षक महासंघको अडान र मन्त्रीको राजीनामाले वार्ता प्रक्रिया थप जटिल बनेको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्सेमा मंगलबार पनि गिरावटको क्रमले निरन्तरता पायो। कारोबार रकम पनि खुम्चियो। गभर्नर नियुक्ति प्रकरण मुख्य कारण। नेपाल राष्ट्र बैंकको गभर्नर छनौट समितिका सदस्य विजयनाथ भट्टराईले दिए राजीनामा। छनौट प्रक्रियामा जटिलता थपियो, राजनीतिक दबाव परेको अनुमान। नेपाली बजारमा सुनको मूल्यले बनायो नयाँ रेकर्ड। एकै दिन 6,900 रुपियाँले बढेपछि मूल्य 2 लाख नजिक। अन्तर्राष्ट्रिय बजार मुख्य कारण। र शिक्षक महासंघको आन्दोलनका सबै माग पूरा गर्दा राज्यलाई 2 खर्बको आर्थिक भार थपिने। शिक्षक महासंघको अडान र मन्त्रीको राजीनामाले वार्ता प्रक्रिया थप जटिल। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।
सेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।